नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार यसै बेला प्रसारण गरिन्छ र यहाँहरूले यो कार्यक्रमलाई सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। यही अप्रिलको 22 तारिक विश्व पृथ्वी दिवस। पृथ्वी हामी सम्पूर्ण प्राणीहरूको साझा घर हो। यो घरलाई हामी प्राणीहरू मध्येका उत्कृष्ट मानिने मानिसकै कारणले दिनदिनै यो घर बिग्रँदो अवस्थामा छ र हामीमै भर पर्छ यो घरलाई कस्तो बनाउने भन्ने कुरा। र यो पृथ्वी दिवस किन मनाइँदैछ त? र यो सन् 2014 को पृथ्वी दिवसको नारा के छ र पृथ्वी के हो र यहाँ कस्ता कस्ता प्राणीहरू छन्? आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा यही विश्व पृथ्वी दिवसका सन्दर्भमा चर्चा गर्दैछौँ।
आजभन्दा करिब 4.54 अरब वर्ष पहिले अस्तित्वमा आएको भए तापनि पृथ्वीमा जीवनको सुरुवात भने 1 अरब वर्ष पहिले मात्र भएको मानिन्छ। यो ग्रह मानव लगायत अन्य करोडौं जनजातिका जीव तथा वनस्पतिहरूको वासस्थान हो, जुन अहिलेसम्म पत्ता लागेका लाखौं ग्रहहरूमध्ये एकमात्र जीवित ग्रह हो। यसरी सबैको साझा आमा पृथ्वीको बाँकी आयु 50 करोड वर्षदेखि 2.3 अरब वर्ष रहेको अनुमान वैज्ञानिकहरूले गरेका छन्। हामी सबैको साझा घर पृथ्वी सौर्यमण्डलमा भएका 8 ग्रहहरूमध्ये पाँचौं ठूलो ग्रह हो, जसलाई नीलो ग्रह अर्थात् ब्लू प्लानेटको नामले पनि चिनिन्छ। सम्पूर्ण प्राणी तथा वनस्पतिको आमा पृथ्वी केही समयदेखि मानव विकृतिका कारण आफ्नो रूपै बिगार्न विवश छिन्। त्यसैले हामी सबैको जननी पृथ्वीको सुन्दर रूप पुनः कायम गर्न हामी सबैले हृदयदेखि नै प्रयास गर्नुपर्ने आजको आवश्यकता हो। पृथ्वी र मानव जातिको विकासक्रम बीच सन्तुलित वातावरण कायम राख्नका लागि विभिन्न प्राकृतिक स्रोतहरू र जैविक विविधताले महत्त्वपूर्ण भूमिका खेलेको छ। तर हिजो आजको जनसंख्या वृद्धि, अव्यवस्थित सहरीकरण, औद्योगिकरण आदिले गर्दा नवीकरणीय ऊर्जाहरू पुनः बन्न नपाउँदै सिद्धिने गरेका छन् भने अनवीकरणीय ऊर्जाहरू धमाधम सिद्धिँदैछन्, जसको परिणाम अर्थात् हानिकारक असरहरू सम्पूर्ण विश्वले नै भोगिरहेका छन्। त्यसैले विश्व समुदायले नै यसको संरक्षणमा चासो राख्दै आएका छन्। पृथ्वीको संरक्षण जस्तो संवेदनशील कुरालाई ध्यानमा राख्दै विश्व पृथ्वी दिवसको धारणा जोन म्याककनेलले सन् 1969 मा सान फ्रान्सिस्कोमा सम्पन्न युनेस्को एउटा सम्मेलनमा प्रस्तुत गरेका थिए। पृथ्वी दिवसको घोषणा सर्वप्रथम सान फ्रान्सिस्को सहरमा गरिएको थियो। यो दिन सान फ्रान्सिस्को लगायत केही अन्य सहरहरूमा सन् 1970 मार्च 21 का दिन प्रथम पटक मनाइएको थियो। गेलर्ड नेल्सन नामक वातावरण अभियानकर्ताले सन् 1970 अप्रिल 22 तारिकका दिन यो दिवस मनाउन आह्वान गरे। एवं रीतले यो दिवस मनाउँदै जाने क्रममा हाल 50 करोड भन्दा बढी मानिसहरूले सहभागिता जनाउँदै आएका छन्। पछि डेनिस हायसले नेतृत्व गरेको एक संस्थाबाट सन् 1990 देखि 141 देशहरूमा एकैचोटि विभिन्न कार्यक्रमहरूको आयोजना गरी यो दिवस मनाइयो, जसमा वातावरणीय सवालहरूलाई सम्बोधन गरिएको थियो। वातावरण बचाउनुका साथसाथै वातावरणीय सुरक्षाका अभियानहरूलाई प्रदर्शित गर्न जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले हरेक वर्षको अप्रिल 22 तारिकका दिन विश्व पृथ्वी दिवस मनाइने गरिन्छ।
पृथ्वी दिवस एक यस्तो दिन हो जसमा पृथ्वीको प्राकृतिक वातावरणलाई बचाउन विश्वव्यापी रूपमै विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्ने गरिन्छ। पृथ्वी दिवस सञ्जाल नामक गैर नाफामूलक संस्थाले संयोजन गर्दै 192 भन्दा बढी देशहरूमा मनाइने गरिन्छ। सन् 2009 मा यसै दिनलाई अन्तर्राष्ट्रिय मातृ पृथ्वी दिवस अर्थात् इन्टरनेसनल मदर अर्थ डे को रूपमा संयुक्त राष्ट्रसंघले मनाउन थाल्यो। हरेक वर्ष नयाँ नयाँ नारामा केन्द्रित रही मनाउने गरिएको विश्व पृथ्वी दिवसको यसपालि अर्थात् सन् 2014 को नारा भने हरित सहरहरू अर्थात् ग्रीन सिटिज रहेको छ। दिन प्रतिदिन बिग्रदो वातावरणको शिकार भएका हामी मानव जाति, सम्पूर्ण प्राणी तथा वनस्पतिहरूलाई संरक्षण गर्न तथा लोप हुनबाट बचाउन पृथ्वी दिवसको अपरिहार्यता अझ विस्तृत र व्यापक छ भन्न सकिन्छ। एउटा सुन्दर पृथ्वीको परिकल्पना जुन हामी सम्पूर्ण मानिसहरूले गरेका छौं, त्यसलाई प्राप्त गर्न पृथ्वी दिवस एउटा मार्गदर्शक दिन बन्न सक्दछ।
विश्व पृथ्वी दिवसपछि अब लागौं अर्को सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक वर्ष विज्ञान प्रविधिका विभिन्न क्षेत्रमा कार्यरत वैज्ञानिकहरूलाई पुरस्कृत गर्दै आएको छ। यसै क्रममा यो वर्ष अर्थात् गत मंसिर 20 गते 2070 सालमा प्रदान गरिएका पुरस्कारहरूमध्येको टोआस पुरस्कार प्राप्त गर्नुहुने एकजना वैज्ञानिकसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर नवीन रायमाझी।
हामीमध्ये कतिपयले व्यावसायिक रूपमा पशु पंक्षी पालन गर्ने गर्छन् भने कतिपयले घरमा कुकुर, बिरालो जस्ता जनावरहरू सौखको रूपमा पनि पाल्ने गर्दछन्। तर यस्ता घरपालुवा जनावरहरूबाट कहिलेकाहीँ प्राणघातक संक्रामक रोगहरू पनि मानिसमा सर्न सक्छ भन्ने कुरामा भने हामी त्यति ध्यान पुर्याउँदैनौँ। पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्न सक्ने रोगहरू अर्थात् जुनोटिक डिजिजहरूलाई समग्रमा जुनोसिस भन्ने गरिन्छ। सबैजसो आर्थ्रोपोडा जातिभित्र पर्ने किराहरूले जनावरमा सार्ने रोग जुनोसिस अन्तर्गत पर्दछन्।
अब जुनोटिक डिजिज भनेको चाहिँ युजली जनावरहरूबाट मान्छेमा आउने रोगलाई चाहिँ नै जुनोटिक डिजिज भन्छौँ हामी। अब यो जनावरहरूबाट मान्छेमा आउँदाखेरि विशेष गरेर हामी घरपालुवा जुन जनावरहरू छ, गाई, भैँसी, कुखुराहरू, अब यिनीहरूबाट मान्छेमा चाहिँ रोगहरू आउन सक्छ। त्यस्तो रोगहरूलाई चाहिँ हामी जुनोटिक डिजिज भन्छौँ। र जुनोटिक प्याथोजेन भनेको चाहिँ त्यही प्याथोजेनहरू भन्ने बित्तिकै ब्याक्टेरिया तथा भाइरसहरू अथवा चाहिँ प्यारासाइट्सहरू, अब यिनीहरू चाहिँ यिनीहरूको कारणले गर्दा रोग हुने भएकोले गर्दा यिनीहरूलाई चाहिँ प्याथोजेन भनिन्छ। त्यही भएर यो जुनोटिक प्याथोजेन पनि भयो, यिनीहरू चाहिँ जुनोटिक प्याथोजेन भयो, अनि रोगलाई चाहिँ हामी as a whole zoonotic disease भन्छौँ।
यस्ता रोगहरूको इतिहास निकै पुरानो रहेको कुरा ग्रिसको सभ्यता अर्थात् एन्सिएन्ट ग्रिस तथा बाइबलमा समेत मुसा, बिरालो आदिबाट मानिसमा सर्ने प्लेग रोगको उल्लेखबाट पुष्टि हुन्छ। आजभोलि त झन anthrax, brucellosis, bird flu, swine flu आदि रोगहरूले बेला बेलामा मानव जातिलाई त्रसित बनाउने गरेका छन्।
ब्याक्टेरियल डिजिजको इक्जाम्पल दिँदाखेरि ब्याक्टेरियाबाट आउन सक्ने जुनोटिक डिजिजहरूको इक्जाम्पल दिँदा जस्तै साल्मोनेला भनिन्छ। साल्मोनेला भन्ने एउटा ब्याक्टेरिया हो, प्याथोजेन हो, जो चाहिँ अन्डाहरूबाट, कुखुराबाट मान्छेमा सर्न सक्छ। अब साल्मोनेला एउटा भयो। अर्को इक्जाम्पल इकोलाईहरू भयो। अब इकोलाई पनि ब्याक्टेरिया नै हो जुन इन्भाइरोमेन्टमा पनि हुन्छ र जनावरमा पनि हुन्छ, र त्यस्ता किसिमका इकोलाईहरू पनि मान्छेमा आउन सक्छ, मान्छेमा रोग सर्न सक्छ र यिनीहरूलाई पनि हामीले जुनोटिक प्याथोजेन भन्छौँ। यिनीहरू चाहिँ ब्याक्टेरियल जुनोटिक डिजिजहरू भयो। त्यस्तै गरी भाइरसहरू भयो। अब अहिले धेरै हाम्रो देशमा चर्चा भइरहेको एभियन भाइरस भयो, एभियन फ्लू भयो, होइन। अब त्यो चाहिँ कुखुराहरूबाट मान्छेमा सर्न सक्छ र कुखुरामा पनि एक प्रकारको महामारी जस्तै भयो, होइन। त्यो पनि एउटा जुनोटिक डिजिजको क्याटेगोरीमा आउँछ। त्यस्तै गरी स्वाइन फ्लू, अब अलिक हाम्रो देशमा पनि कतिपय त्यस्ता किसिमको घटनाहरू हामीले भेट्यौँ, जुन चाहिँ जुनको सङ्क्रमणबाट, स्वाइन फ्लूको सङ्क्रमणबाट मान्छेहरूले आफ्नो जीवन गुमाउनु पर्यो र त्यो पनि एउटा जुनोटिक डिजिजमै पर्छ। त्यही भएर अहिले चाहिँ संसारभरि नै मान्छेहरूलाई जनावरबाट आउन सक्ने यस्ता किसिमको जुनोटिक प्याथोजेन्सहरूको अनुसन्धान हुनुपर्छ, यिनीहरूको चेक हुनुपर्छ, टाइम टाइममा यिनीहरूको मोनिटरिङ हुनुपर्छ भनेर चाहिँ संसारभरि नै एउटा एक किसिमको रिसर्च भइरहेको छ।
मानव जातिमा रोग सार्ने 1415 वटा रोगका माध्यमहरू अर्थात् प्याथोजेन्स मध्ये 61% जुनोटिक प्याथोजेन नै पर्दछन्। यस्ता रोगहरू ब्याक्टेरिया, भाइरस, परजीवीहरूद्वारा मानिसबाट जनावरमा र जनावरबाट मानिसमा सर्ने गर्छन्। नेपालमा भने मुख्यतया कुकुर, ब्वाँसो, स्याल आदिबाट सर्ने रेबिज, पंक्षीबाट सर्ने बर्ड फ्लू, त्यसैगरी जनावरबाट सर्ने स्वाइन फ्लू, गाईवस्तुको दुध, गोबर आदिबाट मानिसमा सर्ने ब्रुसेलोसिस, बोभाइन टिबी जस्ता रोगहरूको प्रभाव अत्यधिक रहेको छ।
हामी कहाँ चाहिँ अब युजली ब्याक्टेरियल डिजिजहरू छ है। अब कतिपय कुराहरू त डायग्नोसिस नै हुँदैन। सबभन्दा ठुलो कुरा हामी कहाँ बिरामी हुन्छौँ, बिरामी भएपछि हस्पिटल जान्छौँ, अनि एन्टिबायोटिक्स डक्टरले दिनुहुन्छ, अनि त्यो खाएपछि निको हुन्छ हामीलाई, या त्यसको कुनै कम्प्लिकेसन आयो भने त्यस अनुसारको ट्रिटमेन्ट गर्दै जान्छौँ। तर एक्ज्याक्टली केले भयो, कसरी भयो, त्यो कीटाणु कहाँबाट आयो भन्ने किसिमको त्यस किसिमको इन्भेस्टिगेसन्स अनफर्चुनेटली भन्नुपर्छ हामी कहाँ छैन। त्यो भएको हुनाले रोगहरू कसरी आयो त, त्यो ट्रेस ब्याक जुन हुन्छ नि, अब विदेशमा बाहिरतिर ट्रेस ब्याक सिस्टम हुन्छ। कुनै एकजना मान्छे बिरामी भयो भनेदेखि अब दुई तिनजना मान्छेहरू बिरामी हुन थाले, त्यस्तै किसिमको सिम्टम्सहरू देखियो भने त्यो एक्चुअली कुन कीटाणु हो, त्यो कीटाणु पत्ता लगाउनेदेखि लिएर त्यो कीटाणु कहाँबाट आयो, खानेकुराहरूबाट आयो कि जनावरबाट आयो कि, त्यो सबै कुरा ट्रेस ब्याक हुन्छ। त्यो ट्रेस ब्याक भएपछि चाहिँ उनीहरूलाई ए यो कीटाणु यहाँबाट सुरु भएर यसरी मान्छेमा आयो या यसरी जनावरमा आयो, र त्यो ट्रान्समिसन जुन रुट अफ ट्रान्समिसन हुन्छ नि, त्यो रुट अफ ट्रान्समिसन चाहिँ उनीहरूले त्यसमा काम गर्छन्। हामी कहाँ रुट अफ ट्रान्समिसनको काम त्यति भएको छैन। र त्यो भयो भने चाहिँ हामीले एक्ज्याक्टली भन्न सक्छौँ हामी कहाँ एक्चुअली कस्तो खालको जुनोसिस प्रेभलेन्ट छ भनेर। तर सरसर्ती हेर्दाखेरि जस्तै ब्रुसेलोसिस एउटा चाहिँ इम्पोर्टेन्ट जुनोटिक डिसिज हो। त्यो हामी कहाँ हाम्रो जुन ब्रुसेलोसिस भन्ने गाईहरू जनावरहरूबाट हामीलाई सर्ने र त्यो एउटा जुनोटिक डिजिज छ। तर अब हामी कहाँ रेकर्डहरूको राम्रोसँग, अघि नै मैले भने रेकर्डहरू राम्रोसँग राखिएको छैन। त्यही भएर एक्ज्याक्टली कति मान्छेलाई ब्रुसेलोसिस भयो त, कति मान्छे चाहिँ इयरली ब्रुसेलोसिसबाट इन्फेक्सन भएका छन् भन्ने कुराको रेकर्ड हामीसँग एक्ज्याक्टली छैन।
त्यसबाहेक संक्रमित मासुको माध्यमबाट चेप्टेजुका, सिस्टिसर्कोसिस तथा घरपालुवा पशुहरूको माध्यमबाट इकाइनोकोकोसिस, टक्सोप्लाज्मा आदि रोगहरूको प्रभाव पनि रहेको छ। 56 वटा जुनोटिक रोगहरूको अध्ययन भएकोमा त्यसमध्ये 13 वटाले मात्रै वर्षेनी विश्वका करिब 20 लाख मानिसको ज्यान लिने गरेको पाइन्छ। रेबिज कन्ट्रोल सोसाइटीले गरेको एक सर्वेक्षण अनुसार भारतमा मात्रै वर्षेनी 30,000 मानिसको मृत्यु रेबिज, बोभाइन टिबी आदि जुनोटिक रोगहरूबाटै हुने गरेको पाइयो। नेपालमा भने कुन जुनोटिक रोगबाट कति मानिस प्रभावित छन् त भन्ने कुराको निश्चित तथ्याङ्कको अभाव रहेको छ।
मोनिटरिङ हुनु पर्यो, रेगुलर मोनिटरिङ हुनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हामीलाई थाहा हुनु पर्यो कस्तो खालको भाइरसहरू हाम्रो पपुलेसनमा छ, हामी बिचमा कस्तो खालको भाइरसहरू घुमिरहेछ, त्यो हामी कहाँ आइडिया हुनु पर्यो। त्यस्तै गरी मान्छेमा मात्र भएर पनि भएन, जनावरहरूमा पनि त्यो किसिमको एउटा चाहिँ इन्फर्मेसन हुनु पर्यो, जनावरमा पनि कस्तो किसिमको भाइरसहरू आइरहेछ, त्यो एउटा मोनिटरिङ इम्पोर्टेन्ट स्टेप हो। र अब कसैलाई फ्लू भएको छ भने, कसैलाई इन्फ्लुएन्जा भयो, फ्लू भयो भन्छौँ हामी, त्यो यदि मान्छेमा भएको छ भने विशेष गरेर यसको सिम्टमहरू चाहिँ युजुअल रुगाखोकीमा जस्तो देखिन्छ त्यस्तै नै हुन्छ। नाकबाट सिँगान आउने, खकार आउने, खोकी लाग्ने, घाँटी दुख्ने र ज्वरो आउने, टाउको दुख्ने, यो किसिमको चाहिँ सिम्टम्सहरू देखिन्छ। र जुन नर्मली हामीलाई चाहिँ जुन रुगाखोकी लाग्छ त्यो चाहिँ बिस्तारै सबसाइड भएर जान्छ र ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, यस्तो किसिमको समस्याहरू चाहिँ जति देखिनुपर्ने हो, जति फ्लूमा देखिन्छ त्यति नर्मल उसमा चाहिँ देखिँदैन। तर यदि इन्फ्लुएन्जा हो, स्वाइन फ्लू हो भने चाहिँ त्यसमा चाहिँ यिनै सिम्टम्सहरू एकदमै बढी नै हुन्छ। ज्वरो एकदमै बढी आउन थाल्छ, अनि एकदमै टाउको दुख्ने र अरू किसिमको भमिटिङ पनि हुनसक्छ, डायरिया पनि हुनसक्छ र यस्तो किसिमको समस्याहरू आउँछ। र यो फ्लूबाट बच्नको लागि चाहिँ सबैभन्दा राम्रो उपाय के हो भनेदेखि प्रिकसन लिने। आफूलाई यस्तो फ्लूहरू आएको बेलामा रेगुलर रुगामर्की आएको छ भने आफूलाई रेस्ट दिने, रेस्टमा आराम गर्ने, घरभित्र बस्ने र धेरै आफूलाई धपडी नगराउने, अनि हातहरू राम्रोसँग धुने, हाच्छिउँ गर्दाखेरि खोक्दाखेरि आफ्नो भाइरस अरूलाई नसरोस् भन्ने हिसाबले प्रिकसन्सहरू लिने र धेरै मान्छेहरू भिड भएको ठाउँमा नजाने, हस्पिटलहरू त्यस्तो जहाँ धेरै भिडहरू हुन्छ त्यहाँ नजाने, किन त्यस्तो बेलामा भाइरसले सङ्क्रमण गर्ने चान्सेसहरू बढी हुन्छ, सम्भावना बढी हुन्छ।
आजभोलि विश्वव्यापी रूपमा तथा नेपालमा पनि कुखुरा, माछा तथा गाईबस्तुको आहारा, दाना आदिमा अत्यधिक मात्रामा एन्टिबायोटिकहरूको प्रयोग गर्ने गरिन्छ। किसानहरूले रोग व्याधिबाट बचाउनका लागि आफू खुसी एन्टिबायोटिकहरूको प्रयोग लगातार रूपमा गरिरहेकाले गर्दा रोगका प्याथोजेनहरू अर्थात् ब्याक्टेरिया, भाइरस आदिमा उक्त एन्टिबायोटिक विरुद्ध प्रतिरोधात्मक शक्ति विकसित हुन पुगेको छ। यस प्रकारको एन्टिबायोटिक रेजिस्टेन्सले गर्दा रोग विरुद्धमा दिइने एन्टिबायोटिकहरूले काम गर्न छोडेका छन्। यसबाट आउँदा दिनहरूमा झनै ठूलो समस्या सृजना हुने देखिन्छ।
भाइरल इन्फेक्सन भयो भने त्यसमा एन्टिबायोटिक्स हामी कमै चलाउँछौँ, विशेष गरेर एन्टिबायोटिक नचलाउँदा राम्रो हो। तर पनि भाइरल इन्फेक्सनहरूमा पनि सेकेन्डरी इन्फेक्सन नहोस्, मलाई भाइरल इन्फेक्सन छ भनेदेखि अब मलाई अर्को ब्याक्टेरियाले इन्फेक्सन नगरोस् भनेर एन्टिबायोटिक एज अ प्रोफाइल्याक्सिस पनि चलाउने गरिन्छ र ब्याक्टेरियल इन्फेक्सनमा त चलाउनै पर्ने भयो। सर्जरी गर्नु पऱ्यो, कुनै मान्छेको अपरेसन गर्नु पऱ्यो, अपरेसन गर्दाखेरि पनि उसलाई एज अ प्रोफाइल्याक्सिस एन्टिबायोटिक्स दिने गरिन्छ ताकि त्यो सर्जरी गर्दाखेरि कुनै किसिमको कीटाणु नजाओस् या कुनै किसिमको कीटाणु ब्याक्टेरियाले सङ्क्रमण नगरोस् भनेर एन्टिबायोटिक्सहरू दिने गरिन्छ। र अब यो त भयो मान्छेमा, जनावरमा पनि जस्तै पोल्ट्री हामी कुरा गरिरहेको छौँ, नेपालमा पोल्ट्री इन्डस्ट्री छ, हामी पोल्ट्री कुखुराको मासु खान्छौँ, त्यो कुखुरा उत्पादनको लागि पनि एन्टिबायोटिक युज गरिन्छ। उनीहरू बिरामी हुँदा त दिनै पर्यो, बिरामी नहुँदा पनि उनीहरूको जुन रेगुलर दाना, जुन कुखुरालाई दिने दाना हो, त्यसमा पनि एन्टिबायोटिक्स मिसाइएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो छिटो कुखुराहरू ठुलो हुने, रोग नलाग्ने, छिटै वेट गेन गर्ने, त्यस्तो किसिमको चाहिँ एन्टिबायोटिक्सले काम गर्ने भएकोले गर्दाखेरि त्यसरी युज हुन्छ। अब त्यसै गरी जुनसुकै फार्ममा, डेरी फार्ममा भयो या पिग फार्ममा भयो, यसरी या फिसरीमा, माछा पालनमा भयो, हरेक सेक्टरमा अहिले एन्टिबायोटिक्सको चाहिँ युज भइरहेछ। त्यसले गर्दाखेरि के भइरहेछ भने जुन कीटाणुहरू, ब्याक्टेरियाहरू चाहिँ त्यही एन्टिबायोटिकले गर्दा मर्थे भने त्यो एन्टिबायोटिक लामो समयसम्म युज गरिरहँदाखेरि त्यो ब्याक्टेरियाहरू चाहिँ नमर्ने भयो, त्यो ब्याक्टेरिया त्यो एन्टिबायोटिकले नमर्ने भयो। त्यस्तो किसिमको मेकानिजम चाहिँ ब्याक्टेरियाले डेभलप गर्यो, प्रतिरोधक शक्ति भन्छौँ नि, त्यस्तो किसिमको चाहिँ नि ब्याक्टेरियाले त्यस्तो सिस्टम डेभलप गर्यो। त्यसले गर्दाखेरि जुन एन्टिबायोटिक आज काम गरिरहेको थियो त्यो ब्याक्टेरियाले अबको 4 वर्षमा गर्दैन। र त्यो नगर्नको लागि ब्याक्टेरियाले जुन किसिमको एउटा आफूलाई ब्याक्टेरियाभित्र जुन किसिमको सिस्टम डेभलप गर्छ त्यसलाई चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स भनिन्छ।
त्यसैगरी पटक पटक देखा पर्ने बर्ड फ्लू, स्वाइन फ्लू जस्ता रोगहरूका जीवाणु पनि नयाँ नयाँ प्रकारमा परिवर्तन भइरहेका छन्। तर दुःखको कुरा, हामी कहाँ एक पटक बनाइएको भ्याक्सिनलाई वर्षौंसम्म रोग नियन्त्रणका लागि प्रयोग गर्ने गरिन्छ। यस समस्याको समाधानका लागि विदेशमा जस्तै हामी कहाँ पनि समय अनुसार ब्याक्टेरिया, भाइरस आदिको प्रकार थाहा पाएर सोही अनुरूपको भ्याक्सिन निकाल्नुपर्ने आवश्यकता रहेको छ।
विकसित देशहरूमा चाहिँ उनीहरूलाई थाहा हुन्छ हामी कहाँ कस्तो खालको भाइरस चाहिँ, किनभने यो भाइरस चाहिँ इन्फ्लुएन्जा भाइरस चाहिँ म्युटेट गर्छ। अब यो वर्षमा एक किसिमको भाइरस देखियो भने अर्को वर्षमा अर्को किसिमको भाइरस हुन्छ, अर्को वर्षमा अर्को किसिमको भाइरस हुन्छ। त्यसकारण हामीले एउटा भ्याक्सिन यो वर्ष बनायौँ भने यही भ्याक्सिनले चाहिँ सधैँ काम गरिरहेको छ भन्ने चाहिँ हुँदैन, भन्ने छैन। त्यो भएकोले गर्दाखेरि अब विकसित राष्ट्रहरूमा चाहिँ उनीहरूले हरेक वर्ष आफ्नो भाइरस कस्तो खालको भाइरस हो त्यसलाई मोनिटर गरेर त्यही अनुसारको भ्याक्सिन बनाउँछन्। तर हाम्रो नेपालमा र स्पेसली हामी जस्तो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ हामी कहाँ त्यो फेसिलिटी छैन। त्यस कारण भ्याक्सिनको प्रोटेक्सन एकदमै छ, भ्याक्सिन लाउने बित्तिकै चाहिँ मलाई फ्लू हुनै सक्दैन भन्ने कुराको ग्यारेन्टी छैन हामी कहाँ। त्यही भएर भ्याक्सिनको पार्सियल प्रोटेक्सन मात्रै छ, केही प्रतिशतसम्म चाहिँ भ्याक्सिनले हामीलाई सेफ राख्छ, तर भ्याक्सिन गरेको छ भन्दैमा चाहिँ ढुक्क हुने अवस्था चाहिँ छैन।
यही कुरालाई मध्यनजर गर्दै हाल कन्जर्भेसन मेडिसिन नामक नयाँ विषयको अध्ययन अध्यापन एसिया लगायत नेपालमा पनि सञ्चालन गर्ने प्रयास गरिँदैछ। यस विषय अन्तर्गत कुनै पनि रोग कुन कारणले देखा परेको हो, वातावरणबाट, हावापानीबाट वा जनावरबाट भन्ने कुरा रोग देखा परेको ठाउँ वरपरको सम्पूर्ण पर्यावरणीय प्रणालीको अध्ययनबाट पत्ता लगाउने प्रयास गरिन्छ।
अब ह्युमन मेडिसिन छ। ह्युमन मेडिसिन भनेको मान्छेमा काम गर्ने, विशेष गरेर मान्छेमा लाग्ने रोगहरूको बारेमा काम गर्ने। त्यस्तै गरी भेटनरी मेडिसिन छ। भेटनरी मेडिसिन भनेपछि जनावरमा लाग्ने रोगहरूको र जनावरको ट्रिटमेन्टतिर काम गर्नुहुन्छ उहाँहरूले। त्यस्तै पब्लिक हेल्थ छ। पब्लिक हेल्थ भनेपछि अलिकति यो जनावरबाट मान्छेमा सर्न सक्ने अलिकति ब्रोड भयो, त्यो चाहिँ मान्छे र जनावरको बिचमा इन्टरलिङ्क रोगहरू चाहिँ कसरी एक्सचेन्ज हुन्छ त्यसमा काम गर्ने भयो। अब कन्जर्भेसन मेडिसिन भनेको चाहिँ त्योभन्दा पनि वाइड स्पेक्ट्रमबाट हेर्ने। अब हामीलाई रोग लाग्यो भने हामी के केसँग सम्बन्धित छौँ, हामी वातावरणसँग सम्बन्धित छौँ, हाम्रो वरिपरि पाउने जनावरहरूसँग हामी सम्बन्धित छौँ, मान्छे मान्छेसँग सम्बन्धित छौँ, क्लाइमेटसँग सम्बन्धित छौँ, होइन? अहिले ग्लोबल वार्मिङको कुरोहरू आइरहेछ अनि वातावरण चेन्ज हुँदैछ, इकोसिस्टम एज अ होल, र त्यो इकोसिस्टम एज अ होललाई चाहिँ हेरिनुपर्छ, अध्ययन गरिनुपर्छ र त्यो चाहिँ आजको आवश्यकता हो भनेर हामीले चाहिँ कन्जर्भेसन मेडिसिनको एउटा कन्सेप्ट चाहिँ सुरु गरेका छौँ।
यस्तै किसिमको जुनोटिक रोगहरू सम्बन्धी अध्ययन गरे बापत नास्टद्वारा the World Academy of Sciences TWAS पुरस्कारबाट डाक्टर नवीन रायमाझी सम्मानित हुनुभएको थियो।
रिकग्निसन हो, आफूले गरेको कामको एउटा राम्रो काम गर्यो भनेर जुन एउटा प्रोत्साहन स्वरूप दिएको अवार्ड हो यो। र यो अवार्डको लागि चाहिँ नास्टलाई व्यक्तिगत रूपमा पनि म धन्यवाद दिन्छु। र मलाई लाग्छ नास्टले मैले गरेको कामहरू, जस्तै मैले गरेको विशेष मैले मास्टर्समा र पिएचडीमा गर्दा चाहिँ एन्टिबायोटिक रेसिस्टेन्समा काम गरेको थिएँ र यो एन्टिबायोटिक रेसिस्टेन्समा मैले जुन कामहरू गरेँ, जुन पब्लिकेसन्स गरेँ, पेपरहरू जुन पब्लिस गरेँ, सायद त्यही पेपरहरूको इभ्यालुएसन गरेर नास्टले यो अवार्ड मलाई दिएको हुनसक्छ। अब यो एन्टिबायोटिक रेसिस्टेन्सको साथसाथै मैले अलिकति एक्टिनोबेसिलस प्लुरोनिमोनिया योमा पनि काम गरेको थिएँ। यो चाहिँ एक प्रकारको ब्याक्टेरिया हो जुनले चाहिँ सुँगुरहरूमा चाहिँ निमोनिया गर्छ र त्यसमा पनि मैले रिसर्च गरेको थिएँ र त्यसको लागि भ्याक्सिन कसरी बनाउन सकिन्छ भन्ने काम पनि गरेको थिएँ। र यही दुई तिनवटा कामहरूलाई हेरेर र यसमा गरेको पब्लिकेसन्स, यसमा गरेको साइन्टिफिक अचिभमेन्ट्सलाई हेरेर चाहिँ नास्टले यो अवार्ड मलाई दिएको हुनसक्छ।
डाक्टर रायमाझी हाल पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा सहायक प्राध्यापक तथा अनुसन्धान परामर्शदाता अर्थात् रिसर्च कन्सल्टेन्टका रूपमा कार्यरत हुनुहुन्छ। उहाँले दक्षिण कोरियाको सियोल नेसनल युनिभर्सिटीबाट माइक्रोबायोलोजी विषयमा स्नातकोत्तर तथा विद्यावारिधि अर्थात् पीएचडी गर्नुभएको थियो। आशा गरौं डाक्टर नवीन रायमाझी जस्ता युवा वैज्ञानिकहरूका अध्ययन अनुसन्धानले नेपाली जनमानस लाभान्वित हुनेछन्।
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्री यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.org.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।